अनि त्यो नानी आउँछ, अनि त्यसपछि मलाई त्यससित बोलेपछि अनि त्यो बच्चाहरूलाई देखेपछि मलाई एकदमै धेरै पीडा हुन्छ क्या। मलाई सबैभन्दा पीडा मलाई त्यहाँनिर हुन्छ। यसले बरु यस्तो बच्चाहरू लिएर आएछ, मेरो भाउजू मेरो दाइ कति भाग्यमानी हुनुहुन्छ होइन, म किन यस्तो अभागी भएँ होला, भगवान्ले मेरो नसिबमा किन यति धेरै चोट दिनुभयो होला, यति धेरै खोट किन दिएर पठाउनु भयो होला, यति राम्रो मेरो छोरी।
दर्शकवृन्द, हामीले सुस्मिता हत्याकाण्डबारे धेरै भिडियो लिएर आइसकेका छौँ। यो चाहिँ एकदम विशेष भिडियो रहनेछ।
इन्डिया घुम्न गएको थिएँ, मेरो सबैभन्दा छोराछोरीलाई मैले पाएर म एकदमै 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 खुसीको पल भनेको मेरो यति बेला थियो मेरो लाइफमा।
यो भिडियोमा चाहिँ सुस्मिताको बाल्यकालदेखि लिएर विभिन्न समयका फोटोहरू रहेका छन् र यो बारेमा चाहिँ
3.5 तल्ला माथिबाट खसेर अनि वान साइड चाहिँ हात खुट्टा फ्र्याक्चर भएको थियो मेरो नानीको। अनि त्यति बेला चाहिँ धेरै गाह्रो भएको थियो मलाई। 5-6 महिनासम्म नानीलाई बेडमा सुताउने उठाउने दिशा पनि सोर्न पर्थ्यो होइन।
म फोटो देखाउँदै जान्छु साइडमा र मम्मीले चाहिँ आफ्नो धारणा राख्नुहुनेछ।
त्यो अफसरहरू यस्तै ड्रेस लगाएर आउने होइन, अनि मलाई पनि यस्तै ड्रेस लगाइदिए मम्मी भनेर रोएर कस्तो गरेको मेरो नानी। अनि त्यसपछि त यस्तो सलोट मारेर एकदम आफ्नो डेडीले सलोट मारे जस्तै गरेर सलोट मार्ने के नानीले।
सुरु गरौँ होइन त। कति वर्षको थियो, के के कहाँ थियो, कहाँ खिचेको
यो फोटो त म के अरे इन्डियाबाट भर्खरै यही ठाउँमा आउँदाखेरिको फोटो हो यो। यहीँ पर स्टुडियो थियो अनि त्यहीँ गएर खिचेको फोटो हो यो।
सुस्मिता होइन?
हो सुस्मिता।
कति वर्षको थियो त्यो बेला?
नानी त यति बेला 5 वर्षको।
ए ए ए केही घटनाहरू त्यस्तो केही याद छ यो बेलाको त्यस्तो कुराहरू छ?
रमाइलो त अब बच्चाहरू दुइटै सानो सानो थियो नि त। बाबुलाई चाहिँ दिदीसँग त्यहीँ छोडेँ होइन, नानीलाई लिएर आएर मात्रै मैले यो फोटो खिचेको त्यो दिन।
ए
अनि के अरे यो फोटो बाबुको चाहिँ खुट्टा उ भएको थियो के, फ्र्याक्चर भएको थियो, अलि त्यति सन्चो भएको थिएन, त्यही भएर नानीलाई मात्रै लिएर आएर मैले खिचेको फोटो हो यो।
हजुर।
अनि यो चाहिँ वहीँ इन्डिया हुँदाखेरिको फोटो हो। अनि मेरो नानी चाहिँ म वालिफेयरमा जान्थेँ होइन, कटिङ सिकिरहेको थिएँ त्यति बेला। अनि वालिफेयरमा लिएर गएँ। अनि लिएर गइसकेपछि त्यहाँको त्यो अफसरहरू यस्तै ड्रेस लगाएर आउने होइन, अनि मलाई पनि यस्तै ड्रेस लगाइदिए मम्मी भनेर रोएर कस्तो गरेको मेरो नानी। अनि त्यसपछि त यस्तो सलोट मारेर एकदम आफ्नो डेडीले सलोट मारे जस्तै गरेर सलोट मार्ने के नानीले। अनि त्यसपछि मैले फेरि त्यो ड्रेस लगाएर अनि फोटो खिचिदिएको के नानीलाई। यति सुहाएको यति सुहाएको मेरो बच्चालाई, यति राम्रो देखिने के। यस्ता दिनहरू थिए मेरा, यति खुसीका दिन थिए नि यिनी दिनहरू। यो चाहिँ नानी यहीँ आएर के अरे बोर्डिङ पढ्दाखेरिको बाबु त्यही 3 वर्षको 4 वर्षको थियो क्या यति बेला बाबु।
सुस्मिता सबभन्दा ठुलो?
नानी चाहिँ सबैभन्दा होइन, यता दाईको छोरी ठुली हो, दाईको मेरो ठुलो दाईको छोरी हो नानी।
ए
अनि त्यसपछि नानी 1 वर्ष, ममता 1 वर्षपछि सुस्मितालाई पाएको मैले। अनि फेरि दाईको छोरा हो, त्यही ठुलो दाईको छोरा हो त्यो मौसम। मौसमलाई 1 वर्षपछि फेरि बाबुलाई पाएको मैले। हाम्रो दुई बहिनीको ठ्याक्कै एक एक वर्षको फरकमा जन्मेको। यिनी चारजना लास्टै मिल्ने के, यहीँ सँगै बसेको हामी, यति मिल्ने यति मिल्ने यिनी चारजना, कहिल्यै तँ भनेर झगडा पनि गर्थेनन्, यति मिल्थे यिनी चारजना। अहिले यो बहिनीले चाहिँ दुईवटा छोरै छोरा पाएछ क्या ममताले। यति राम्रा छन् बच्चाहरू, यति राम्रा छन्, यति राम्रा छन् क्या तिनी बच्चाहरू। भैरवा बिहा भएछ होइन। मलाई कस्तो लाग्छ कि त्यो बहिनी आउँदाखेरि यति मिल्ने क्या यिनी दुईजना, यति मिल्थे सुस्मिता र ममता यति मिल्ने। अनि त्यसपछि त्यो नानीले अस्ति पनि यहीँ बाबु लिएर आएको थियो कि ममताले। अनि मलाई कस्तो लाग्यो क्या त्यो दिन, त्यो नानी त आउँछ होइन, तर मलाई मेरो नानी छैन नि त, अनि मलाई एकदम गाह्रो हुने के।
यो फोटोमा सुस्मिता चाहिँ कुन चाहिँ?
यता हजुरको हातपट्टिको नानी, यतापट्टिको ठुली चाहिँ क्या,
ए यो ए
छेउको ठुली चाहिँ नानी सुस्मिता, यतापट्टिको छेउको चाहिँ दाईको छोरी हो।
ए ए
त्यही सानी चाहिँ त्यो दाईको छोरीले दुईवटा बच्चा छोरै छोरा पाएको छ क्या अहिले, लिएर आएँ।
सानी चाहिँ?
अनि त्यसपछि एकदमै माया गर्ने ज्वाइँले पनि होइन सुस्मितालाई। अनि त्यसपछि अनि त्यो नानी आउँछ, अनि त्यसपछि मलाई त्यससित बोलेपछि अनि त्यो बच्चाहरूलाई देखेपछि मलाई एकदमै धेरै पीडा हुन्छ क्या। मलाई सबैभन्दा पीडा मलाई त्यहाँनिर हुन्छ।
यसले बरु यस्तो बच्चाहरू लिएर आएछ। मेरो भाउजू मेरो दाइ कति भाग्यमानी हुनुहुन्छ होइन, म किन यस्तो अभागी भएँ होला, भगवान्ले मेरो नसिबमा किन यति धेरै चोट दिनुभयो होला, यति धेरै खोट किन दिएर पठाउनु भयो होला, यति राम्रो मेरो छोरी आज मेरो साथमा छैन भन्ने हुन्छ कि मलाई त्यो नानी आएपछि। मलाई त्यही भएर मलाई एकदम त्यो नानीको नजिक गएर बोल्न नि सक्दिनँ, बस्न नि सक्दिनँ, मलाई कस्तो एकदमै गाह्रो फिल हुने क्या।
हुन्छ मम्मी, सम्हालिनु होला, हामी अरू फोटोतिर जाऊँ ल।
अनि यो चाहिँ हामी इन्डिया घुम्न गएको थियौँ। मेरो सबैभन्दा छोराछोरीलाई मैले पाएर म एकदमै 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 खुसीको पल भनेको मेरो यति बेला थियो मेरो लाइफमा। अनि पहिला इन्डिया जाँदाखेरि चाहिँ किनकि छोराछोरीहरू साना साना थिए होइन, सानोमा चाहिँ घुम्न जाने रमाउने भन्ने, अनि आर्थिक अवस्था पनि हाम्रो त्यति बेला पहिलाचोटि चाहिँ अब कमजोर थियो होइन। अनि मलाई कहीँ त्यति घुम्न जान नि मन लाग्थेन, दुई दुईवटा सानो सानो बच्चा लिएर। यति बेला चाहिँ के अरे एसएलसीको टाइम थियो नानीको। अनि मैले घुम्न, छोरी त मेरो साथी जस्तो भइसकेकी थिइन्, ठुली भइन् होइन, बाबु पनि ठुलो भयो, आफ्नो कपडाहरू आफै लगाउन सक्ने, दुई बहिना चाहिँ साथी साथी जस्तो भए होइन। अब ड्रेसहरू जुत्ताहरू आफै लगाउन सक्ने, रेडी हुँदा पनि म सँगसँगै यिनी बच्चाहरू रेडी हुन सक्ने भए आफै होइन। अनि डेडीले लिएर के अरे चैतमा लिन आउनुभयो हामीलाई। अनि त्यसपछि हामी गयौँ। अनि गइसकेपछि त्यो यो चाहिँ उहाँ सिमलामा हो के, सिमलामा हो।
ए
यति खुसीको पल मैले भने नि छोराछोरी घुम्न जाने त छोराछोरी ठुलो बनाएर रहेछ, एउटा साथीको जस्तो के, एकदम साथीको जस्तो फिल भयो क्या मलाई त्यति बेला। यति आनन्द फिल भयो कि मलाई, यति आनन्द फिल भयो कि त्यो ओहो नि अब फेरि यस्तो दिन कहिले आउला हामी घुम्न जाने, अब फेरि हामी यसरी नै घुम्न जाने हो है बुढो, अब छोराछोरी ठुला भएपछि त साह्रै रहर लाग्दो रहेछ, साह्रै आनन्द आउँदो रहेछ घुम्न पनि भन्यौँ। एक महिना घुमेर आएको हामी त्यति बेला त्यो सिमलामा। अनि यो चाहिँ नानीले यहीँ बुटोल त्यही साइन्स लिएर पढ्दाखेरिको बुटोलको फोटो हो। अनि यो सृष्टि साथी हो, यति मिल्थे यो नानीसँग पनि।
पढाइ धेरै राम्रो थियो के अरे?
नानी दुइटै यिनीहरूको दुइटैको राम्रो छ, पढाइ राम्रो थियो। यहीँ बुटोल बस्दाखेरि पढ्दाखेरिको यो चाहिँ क्याम्पस पढ्दा
अहिले अर्को नानी चाहिँ कता छन्?
यो नानी चाहिँ साथी बुटोलै छन्, यो नानी बुटोलै छ। मलाई भेट्न पनि आएको थिए यो नानी र नानीको मम्मी भएर आउनुभएको थियो भेट्न, भेटेर जानुभएको। अनि के अरे एकदमै मिल्ने दुइटी साथी हुने यिनीहरू दुइटी पनि त्यहाँ बुटोल पढ्दाखेरि साइन्स लिएर पढ्दाखेरि एकदमै।
तपाईँले यो सानो कति 4-5 वर्षमा हुँदाखेरि एकचोटि 2 2.5 तलाबाट झरेको, अनि अर्को चाहिँ बुटोलमा पढ्दाखेरि पनि त्यस्तै भएको
बुटोलमा पढ्दा यति बेलै हो, यही यति बेलैको फोटो हो त्यो। 3.5 तल्ला माथिबाट खसेर अनि वान साइड चाहिँ हात खुट्टा फ्र्याक्चर भएको थियो मेरो नानीको। त्यति बेला चाहिँ धेरै गाह्रो भएको थियो मलाई। 5-6 महिनासम्म नानीलाई बेडमा सुताउने उठाउने दिशा पनि सोर्न पर्थ्यो होइन। अनि तर त्यस्तो बेलामा मेरो एउटा निलम छोरी भन्ने बस्थिन् यहाँ होइन, 4 नम्बर छ तिनको घर, अहिले बुवा आमा 4 नम्बर आएर बस्नुपर्छ। त्यो छोरीले यति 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 सपोर्ट गरिन् मलाई त्यति बेला। यहीँ सँगै बस्थ्यौँ हामी, 4-5 वर्ष हामी सँगै सँगै बस्यौँ। अहिले चाहिँ साइप्रसमा छन्, अस्ति पनि आएर भेटेर गइन् छुट्टी काटेर निलम। तर यति त्यो बहिनीलाई प्राण गर्ने, यति माया गर्ने छोरी हो त्यो। त्यो दिदीलाई निलमलाई पनि एकदम माया गर्ने कि मेरो नानीले त्यति बेला सबै त्यो छोरीले गर्थ्यो कि। यति बेलाको फोटो मेरो छोरीको यो दिन कस्तो है। यिनी फोटोहरू सबै त्यति बेलाका हुन्, त्यही एसएलसी दिने बेलाका फोटोहरू हुन् यिनीहरू।
यो चाहिँ के दसैँको बेला?
यो चाहिँ दसैँको बेला होइन, यो चाहिँ यस्तै के परेको थियो, नानीको बर्थडे होइन, नानीको बर्थडे पनि होइन, यो के बेलाको हो, दसैँकै हो यो, दसैँकै हो यो, दसैँकै बेलाको फोटो हो यो।
यो त टिका लाग्नु
तर हामीले फेरि टिका लगाएको थिएनौँ त्यति बेला होइन, यो फोटो त्यति बेलैको हो। यो चाहिँ नानी मिस लुम्बिनी हुँदाखेरिको हो भैरवामा। त्यति बेला चाहिँ के अरे कति 34 जनाले पार्टिसिपेट गरेको थिए, नानी चाहिँ फर्स्ट भएको हो त्यति बेला, मिस लुम्बिनी भएको थियो नि क्या नानी त्यति बेला। त्यति एकदमै खुसीको पल हो त्यो।
के प्राइजहरू पनि थियो?
प्राइजसित मलाई त्यो के केही छैन, पाएको थियो नानीले के के पायो होइन, तर यति यति धेरै खुसी, मैले आफैले मेकअप गरेको हो, म आफै हेयर स्टाइल गरिदिएको त्यति बेला। अनि नानी यति राम्रो, यति राम्रो कि यति गुडिया जस्तो देखिएको थिइन् कि मेरो छोरी है। यति खुसीको पल थियो त्यो दिन पनि। सायद मलाई लाग्छ मेरो नानीको त्यो दिनदेखिबाटै कसैको नजर लागेको थियो होला जस्तो लाग्छ कि मेरो नानीलाई यति बेलादेखिबाटै।
कति सालको यो?
यो ठ्याक्कै 10 क्लासमा पढ्दाखेरिको नानीको।
फोटोमा पनि देखिन्छ त्यो खुसीको कुरा त्यो।
हजुर। अनि यो चाहिँ दाईको बिहाकोमा, पोखरा मामाको बिहा के छोराको बिहामा खिचेको फोटो हो नानीको यो। यो चाहिँ तिहारको हो, रङ्गोली बनाउँदाखेरिको फोटो हो यो।
कहिले तपाईँ पनि हुनुहुन्छ?
यो म छु, नानी त्यही इन्डिया पढ्न गएर आइसकेको फोटो हो यो चाहिँ, नानीको बिहा हुनभन्दा अघिल्लो वर्षको हो यो।
ए,
यो चाहिँ त्यही अब इन्डिया पढ्न गएपछिको फोटो। यो चाहिँ नानी हेटौँडा ज्वाइँ त्यस्तो भइसकेपछि पढ्न गएको थिइन् नि, त्यति बेलाको फोटो हो फेरि यो। यो त्यही बिहाको फोटो हो,
यो चाहिँ ऊ के गर्दाखेरि बिहेभन्दा मेहेन्दीको बेला केही यादहरू छ यो फोटो?
मेहेन्दीको फोटो। त्यो दिन त हामी एकदम पूजामा व्यस्त थियौँ है, बाहिर एकदम पूजामै व्यस्त थियौँ। 21वटा पण्डितहरू पढाएर अनि पूजा गरिरहेको थियौँ बाहिर। अब त्यो लेखेको भन्ने कि के भन्ने, हाम्रो मलाई सानैदेखिबाट जब मैले नानी पाएँ नि, मेरो माइतमा मेरो बिहा गर्दाखेरि मन्दिरदेखिबाट गरेको। अनि मेरो दाइले चाहिँ मेरो बहिनीलाई आँगन पोलेर बिहा गर्ने भनेको यस्तो मन्दिरबाट बिहा भयो भनेर भन्नुभएको मेरो ठुलो दाइले। अनि त्यो सम्झेर मैले खालि मेरो छोरी चाहिँ आँगन पोलेर दिने हो भन्थेँ कि होइन।
21 जना पण्डित,
21जना पण्डित पढाएर अनि बिहा गरेको। तर ठ्याक्कै त्यस्तै जुन आत्माले पहिल्यैदेखिबाट जे सोचिन्छ नि त्यो पुरा हुँदो रहेछ कि। हाम्रो बाबुको व्रतबन्ध गर्ने भनेर कातेको बत्ती अनि लाखबत्ती बाल्ने भनेको बाबुको व्रतबन्ध मामाको उहाँ घर पैँचो गर्ने स्याङ्जामा कान्छो मामाको घर बनाएर अनि दुईवटा बाबुहरू दाईको छोराहरू व्रतबन्ध गर्ने अनि एउटा भान्जा गरेर 3जना पुऱ्याउन पर्छ अनि राम्रो पनि हुन्छ भान्जालाई सँगै गराउँदा भनेर उता व्रतबन्ध गर्यो। अनि गरिसकेपछि चाहिँ यहाँ हामीले लाखबत्ती बाल्ने भनेको त्यो ज्योति चाहिँ यत्तिकै बाँकी रह्यो। अनि त्यो यत्तिकै धेरै समय राख्न हुन्न भनेर नानीको बिहामा चाहिँ सँगै त्यस्तो अब लाखबत्ती बालौँ न त भनेर अनि त्यसपछि त्यसरी पूजा गरेको हो कि हामीले। अनि त्यो के अरे यज्ञ लाएर अनि त्यसपछि पूजा गरेर अनि भोलिपल्ट नानीको बिहा गरेको हो नि त।
त्यही बिहेको फोटो हो यो चाहिँ।
हजुर, त्यो बिहाको फोटो हो यो चाहिँ।
यो कहाँ यहीँ घरमा खिचेको?
यहीँ हो। अब घर पनि कस्तो हेर्दाखेरि दुई तल्ला भन्ने हो है, अब साँघुरो हुने कि यो पार्लरले गर्दाखेरि माथि त्यति धेरै कोठै छैन, बैठक रुम छ अनि एउटा चाहिँ अब सुत्ने रुम छ अनि किचन, अनि यही पार्लर गर्दा छैन। अनि तल अन्डरग्राउन्डतिर खासै जान मन लाग्दैन। अनि तल चाहिँ तल्लो फ्ल्याटमा चाहिँ अब तल माथि गर्न पनि नसकिने, उही सुत्न मात्रै गइन्छ। त्यही भएर ठाउँ चाहिँ अलिकति गाह्रै भइरहेछ क्या अलि एडजस्ट गर्नलाई हामीलाई माथि नबनाउँदासम्म। अब चाहिँ अब पहिला त अब चलिरहेको थियो, अब चाहिँ पर पाहुना अलि धेरै नै आउने। अब नानीको उसले गर्दाखेरि पनि कहिले को भेट्न आउनुहुन्छ, कहिले को भेट्न आउनुहुन्छ होइन, पर पाहुना आइरहनुहुन्छ। पहिल्यैदेखिबाट मेरो घरमा त पाहुना कहिल्यै खाली नहुने घर हो।
यो फोटो चाहिँ बिहे सबै कुरा सिद्धिसकेपछिको फोटो होला।
हजुर, फोटो हो, सबै कुरा सिद्धिसकेपछिको फोटो हो यो।
यो समय केही सम्झिनुहुन्छ? जस्तै अब धेरै घर छोडेर जाने भएपछि रुने त्यस्तो केही हुन्छ नि?
यो समय त मैले भने नि छोरीलाई बिहा गरेर जब डोली अन्माउने बेला हुन्छ नि, अब त्यो अरूले कस्तो फिल गर्नुभयो मलाई थाहा भएन होइन। मेरो घरमा चाहिँ धपधपक्कै बत्ती निभेको फिल गरेँ मैले।